नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा उम्मेदवारी दर्ता गराएका मध्ये 11 जना केन्द्रीय सदस्य सर्वसम्मत निर्वाचित, 2 जना उम्मेद्वारको निर्वाचन खारेजी, एक उपमहासचिव सहित 14 जना केन्द्रीय उम्मेद्वारबाट नाम फिर्ता। अध्यक्ष पदका लागि केपी शर्मा ओली र ईश्वर पोखरेलबाट छुट्टा छुट्टै प्यानल बनाएर भिड्दै यसपटकको एमालेको महाधिवेशनमा विद्युतीय भोटिङ मेसिन प्रयोग मार्फत निर्वाचन हुने। महाधिवेशनमा सहभागी कुल 2263 जना प्रतिनिधिले नेतृत्व चयन गर्ने। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रबन्ध एवं पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका प्रमुख विमेश मुनकर्मी विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा गैर कानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा मुनकर्मी विरुद्ध मंगलबार भ्रष्टाचारको मुद्दा दायर गरियो। मुनकर्मी विरुद्ध 2,50,34,500 रुपियाँ बिको माग दावी। एसियाली विकास बैंकबाट प्राप्त हुने करिब 14 अर्ब 38 करोड बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने सरकारको निर्णय। आर्थिक वर्ष 2082-83 को बाँकी अवधिका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत सञ्चालित सिँचाइ आधुनिकीकरण अभिवृद्धि आयोजनाका लागि अधिकृत स्तरका 8 पदहरूको अस्थायी दरबन्दी स्वीकृत। सन् 2016 नोभेम्बर 9 देखि निष्कासन भएका भारतीय रुपियाँ 200 तथा 500 दरका नोट नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारु 25,000 सम्मको सीमासम्म दुवै देशमा लैजान स्वीकृति दिइयो। सबै कारवाही फुकुवा गरी पार्टी महाधिवेशन र आम निर्वाचनमा खटिन निर्देशन दिन नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई कंग्रेसका नेता शेखर कोइरालाको आग्रह। नम्बर बिनाका फारम पठाइँदा पार्टीभित्र देशभर जटिल समस्या उत्पन्न हुँदा महाधिवेशन प्रक्रिया अघि बढ्न नसक्ने भनाई। अनुशासन समितिले गरेको कारवाही फुकुवा लगायतका विषयमा पनि पुनर्विचार गर्न ध्यानाकर्षण। पुसको दोस्रो साता राष्ट्रिय सभाको बैठक बोलाउने तयारी गरिएको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा बोल्दै राष्ट्रिय सभा बैठक बोलाउने कुरामा सरकार असहमत नभएको उल्लेख। बैठक सञ्चालनका लागि बिजनेसको भने अभाव हुने देखिएको स्पष्ट। तोकिएको मितिमा नै निर्वाचन नगराए सरकारको औचित्य समाप्त हुने नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनको भनाई। संविधान अनुसार नै 6 महिनाभित्र निर्वाचन गराउने गरी म्यान्डेट दिइएको उल्लेख गर्दै तोकिएको मितिमा नै निर्वाचन नभए सरकारको औचित्य नरहने तर्क। जेनजी आन्दोलनले ध्वस्त बनाएका निजी क्षेत्रको उद्योग व्यवसायलाई राहत दिने व्यवस्था गर्न पनि सरकारलाई सुझाव। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको केन्द्रीय समितिको प्रथम पूर्ण बैठक मंगलबारबाट काठमाडौँमा सुरु। बुधबारसम्म चल्ने बैठकमा विधान मस्यौदालाई तल्लो तहका छलफलका लागि पठाइने र छलफलबाट आएका सुझावका आधारमा पारित गरिने प्रलोपाका नेता राम कार्कीद्वारा जानकारी। बैठकको सुरुमा पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईद्वारा सबै केन्द्रीय सदस्यलाई शपथ खुवाइयो। नेपालका पुराना राजनीतिक दलहरू नागरिकको जीवनस्तर उकास्न र देशलाई समृद्ध बनाउन पूर्णतः असफल भएको प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष परिषदका अध्यक्ष सन्तोष परियारको भनाई। कंग्रेस, एमाले र माओवादी जस्ता दलहरू सत्ताको वरिपरि मात्र केन्द्रित हुँदा मुलुकको अवस्था झन दयनीय बनेको जिकिर। आफूहरूबाट भएको कमी कमजोरीप्रति आत्मालोचना गर्दै अब नयाँ सिराबाट अघि बढ्ने संकल्प। विभिन्न कार्यक्रम गरी आठौं राष्ट्रिय झण्डा दिवस मनाइयो। नेपालको राष्ट्रिय झण्डालाई संयुक्त राष्ट्रसंघमा अङ्गीकृत गरिएको सम्झनामा काठमाडौँको बसन्तपुरमा मंगलबार झण्डा दिवस मनाइयो। 2075 पुस 1 गतेदेखि नेपाली दिवसको रूपमा मनाउन सुरु गरिएको राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष राजा नन्द माण्डवीको भनाई। निवर्तमान अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको टिमलाई शानदार मतका साथ विजयी बनाउन महाधिवेशन प्रतिनिधिहरूलाई नेकपा एमालेका नेता प्रदीप गेवालीको अपिल। पार्टीलाई वैचारिक स्पष्टता, सांगठनिक मजबुती र राजनीतिक स्थिरताको मार्गमा अगाडि बढाउन ओली नेतृत्वको निरन्तरता अपरिहार्य रहेको धारणा। यस निर्णायक घडीमा चुनौतीपूर्ण राष्ट्रिय राजनीतिका लागि ओली नेतृत्वको पार्टी बनाउन सबैमा आह्वान। चितवनको सौराहामा 19औं हात्ती तथा पर्यटन महोत्सव आयोजना गरिने। क्षेत्रीय होटल संघ चितवनको आयोजनामा पुस 11 देखि 13 गतेसम्म हुने महोत्सवमा हात्तीको शोभायात्रासहित विभिन्न प्रतियोगिता हुने। हात्ती महोत्सवले पर्यटकीय क्षेत्र चितवनको पर्यटकीय गतिविधिमा सहयोग पुग्ने अपेक्षा। प्रत्येक 4 वर्षमा गरिने बाघको गणना मंगलबारबाट सुरु। चितवनको सौराहामा आयोजित औपचारिक कार्यक्रममा उद्घाटन गरी बाघ गणना गर्न सुरु गरियो। गणनामा 1001 अत्याधुनिक क्यामेराको प्रयोग गरिने। 250 जना प्राविधिक कर्मचारी देशभर खटिएकोमा 2.5 देखि 3 महिनाभित्र गणना सम्पन्न गर्ने योजना रहेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागद्वारा जानकारी। जारी 11औं महाधिवेशनबाट नेतृत्व हस्तान्तरण गर्ने विश्वास राखेको नेकपा एमालेका नेता गोकर्ण विष्टको भनाई। सबै महाधिवेशन प्रतिनिधिले जिम्मेवार ढंगले मत जाहेर गरेर सही नेतृत्वलाई चयन गर्ने भनाई। पार्टीमा नेतृत्वको कार्यकाल 2 पटक मात्र हुनुपर्छ भन्ने विश्वास रहेको र यसपटक उल्टिएकोमा आपत्ति। रोजेको मन्त्रालय नपाएको भन्दै मधेस सरकारबाट बाहिरिने जनमत पार्टीको चेतावनी। उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय नेकपा एकीकृत समाजवादीलाई दिएकोमा सन्तुष्टि जनाउँदै सरकारबाट बाहिरिने जनमतका केन्द्रीय वरिष्ठ उपाध्यक्ष वसन्त कुशवाहाको अल्टिमेटम। नेकपा एमालेको 11औं महाधिवेशन मार्फत निरङ्कुश स्वेच्छाचारी प्रवृत्तिलाई मुक्त गर्न प्रतिनिधिहरूले भूमिका खेल्नेमा नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावलको विश्वास। एमालेमा रहँदा 10औं महाधिवेशनमा राष्ट्रियताको पक्षमा अडेर अध्यक्ष पदमा उम्मेदवारी दिँदा कतिपयले केपी शर्मा ओलीसँगको विरोधको रूपमा चित्रित गर्ने चेष्टा गरेको स्मरण। आफूले एमालेमै रहँदा उठाएका मागहरू सही रहेछन् भन्ने पुनः एकपटक पुष्टि भएको जिकिर। प्रचण्ड नेतृत्वको साबिक नेकपा माओवादी केन्द्र म्याद सकिएको पार्टी भएको प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता राम कार्कीको टिप्पणी। 2063-64 पछि माओवादीले युद्धलाई निरन्तरता दिएको भए भारतीय माओवादीको हालतमा पुग्ने जिकिर। विचार निर्माणको विधि तय गर्दै छलफल, आलोचना र सुझावबाट यसलाई परिष्कृत गरेर अगाडि बढ्ने स्पष्ट। रुखबाट लडेर मकवानपुरमा एक युवकको मृत्यु। मंगलबार बिहान रुखको हाँगा काट्ने क्रममा लडेर मनहरी गाउँपालिका 7 निवासी 35 वर्षीय सुरेश लामाको मृत्यु भएको प्रहरीद्वारा जानकारी। पूर्वी प्रशान्त महासागरको जहाजहरूमा भएका नयाँ आक्रमणहरूमा 8 जनाको मृत्यु भएको अमेरिकी सेनाद्वारा पुष्टि। आक्रमणमा मृत्यु भएकाहरू लागु पदार्थको तस्करीसँग सम्बन्धित थिए भन्ने कुनै प्रमाण भने नभेटिएको भनाई। लागु औषध तस्करलाई नियन्त्रण गर्न भन्दै अमेरिकाले गैर न्यायिक हत्या गरेकोमा कानून विज्ञहरूद्वारा आलोचना। त्रिनिदाद र टोबागोकी प्रधानमन्त्री कमला प्रसाद विश्वेश्वरले अमेरिकाको समर्थनमा अभिव्यक्ति दिएसँगै ग्यास आपूर्ति बन्द गर्ने भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको घोषणा। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा हर्षल पाठक नियुक्त। भारतीय प्रशिक्षक पाठकलाई अर्को महिनाबाट घरेलु मैदानमा सुरु हुने आइसिसी T20 global छनौटका लागि नियुक्त गरेको नेपाल क्रिकेट संघ ज्ञानद्वारा जानकारी। 10 टोलीको सहभागिता रहेको प्रतियोगितामा शीर्ष 6बाट 4 टोलीले इङ्ल्यान्ड र वेल्समा हुने विश्वकपमा स्थान बनाउने। International Open Friendship Taekwondo Championship IOFTC नेपालको आयोजनामा 15औं तेक्वान्दो च्याम्पियनसिप यही पुस 3 देखि काठमाडौँमा हुने। 25 वर्ष पुगेको अवसरमा यसपटकको संस्करण भव्य रूपमा आयोजना गरिने। प्रतियोगिता पुस 5सम्म राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा सञ्चालन हुने। क्यारुकु र पुम्से दुवै विधामा प्रतिस्पर्धा हुने। प्रतियोगिताको कुल राशि 7,25,000 रुपियाँ रहेको आयोजकको भनाइ।